धन्यवाद। हाम्रो विधिवत रूपमा नगरसभा उद्घाटन भएको छ। अब यसपछि राष्ट्रिय गान बजाइदिनु हुन म हाम्रो साथीलाई हार्दिक अनुरोध गर्छु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी।
नगर उर्लाबारी नगरपालिकामा आएर स्वागत मन्तव्य राख्नु हुन हार्दिक अनुरोध।
प्रत्याभूति दिलाउन वडा कार्यालयको स्थापना गर्नका लागि समेत बजेट विनियोजन गर्नु लगायतका बाध्यता परिस्थिति थिए। आगामी आर्थिक वर्षमा हामीले यस आर्थिक वर्षमा हासिल गरेको उपलब्धिलाई सिकाइको रूपमा लिएर नगरवासीको अपेक्षा अनुरूप ठूला र ठोस योजना दिगो प्रतिफल दिने योजनाहरू सञ्चालन गर्नु जरुरी छ। अवस्था त्यति सबल हुन नसक्नु दुःखद कुरा हो। राज्यको पुनर्संरचनापछि साबिक राजघाट गाविस र साबिक मधुमल्ला गाविसका वार्ड नम्बर 7, 8 र 9 को भौगोलिक संरचना समेत गाभिएर बनेको यस नगरपालिकाको समृद्धिका लागि आगामी दिनमा अगाडि बढ्नुपर्ने अवस्था छ। राजस्व बाँडफाँडतर्फ रु 8 करोड 52 लाख 65 हजार, सङ्घीय वित्तीय हस्तान्तरणतर्फ 14 करोड 85 लाख, वित्तीय हस्तान्तरण प्रदेशतर्फ 40 लाख 9 हजार, राजस्व बाँडफाँड प्रदेशतर्फ 1 करोड 79 लाख, सडक बोर्डबाट प्राप्त हुने रकम रु 40 लाख, सामाजिक सुरक्षातर्फ रु 10 करोड, सशर्त अनुदानतर्फ 18 करोड 30 लाख, एलजीसीडीपीतर्फ रु 7 लाख 50 हजार, आब 74-75 को मौजातर्फ रु 3 करोड 40 लाख 34 हजार 40 गरी जम्मा कुल आम्दानी रु 61 करोड 74 लाख 58 हजार 40 अनुमान गरिएको छ। प्रशासनिक खर्च रु 8 करोड 7 लाख 9 हजार चालु अनुमान गरिएको छ भने खर्चतर्फ चालु प्रशासन अघिकै अनुदानतर्फ 18 करोड 30 लाख, सामाजिक सुरक्षातर्फ 10 करोड एलजीसीडीपी तर्फ रु 7,50,000 गरी प्रशासनिक तथा चालु खर्चतर्फ रु 41 करोड 77 लाख 59 हजार र पुँजीगत खर्चतर्फ रु 19 करोड 96 लाख 99 हजार 40 गरी कुल खर्च रु 61 करोड 74 लाख 58 हजार 40 अनुमान गरेको छु। सीमित स्रोत र साधनका बावजुद नगरवासीहरूको अपेक्षा र आवश्यकतालाई पूरा गर्न यो बजेट तथा कार्यक्रमलाई यथासम्भव जनमुखी, समावेशी, परिणाममुखी बनाउने प्रयास गरिएको छ। स्रोत तथा संसाधनले नभ्याएका नगरवासीका समस्याहरूलाई आगामी योजनाहरूमा समेटिँदै लगिनेछ।
प्रतिनिधिज्यूहरू, यसैगरी यस नगरका उपप्रमुखज्यू, यसैगरी यस कार्यक्रममा पाल्नुहुने कसरी अगाडि बढाउने, कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा अन्यलताहरू सिर्जना भएको थियो। जे जे हुन्छ, जसो हुन्छ, तर जुन तपाईँहरूले एक वर्ष चलाउनुभयो, एक वर्षको निम्ति तपाईँहरूले आफ्नो के कार्यारम्भ सुरुवात गर्नुभयो र यो दोस्रो सभामा हामी छौँ। र अहिले सङ्घको कानुन अनुसार, सङ्घको संविधान ऐन अनुसार हामी प्रदेशमा ऐनहरू, विधेयकहरू हामीले बनाउँदैछौँ र सँगसँगै प्रदेशको विधेयक अनुसार, ऐन अनुसार, कानुन अनुसार तपाईँहरू सबै ठाउँमा अघि लम्किरहनु भएको छ। र यो कार्यक्रममा तपाईँहरूको जुन उत्साह, उमङ्ग साथ र अब म त भन्न चाहन्छु, सुखको दिन आएको छ, दुःखको दिन गएको छ। अब घर घरमा बजेट, गाउँ गाउँमा बजेट, सबै ठाउँमा बजेट खनिँदैछ। त्यो सबै चिजलाई आत्मसात गरेर लानु निम्ति तपाईँहरू आतुर रूपमा आउनुहुन्छ। यसलाई पुरा गर्नु निम्ति तपाईँहरूको कानमा आएको छ। प्रदेश त एउटा मान्ने मात्रै हो, वार्ड सदस्यहरूको जिम्मामा परेको छ। म यो शुभ अवसरमा तपाईँहरूले एउटा खालको के निर्वाह गर्नु जरुरी छ, यहाँको के जिम्मालाई पुरा गर्नु जरुरी छ र यस पुरा गर्नुको निम्ति तपाईँहरूको सुखद रहोस्, सुमधुर रहोस्। तपाईँहरूको आयु अर्को के 5 वर्षपछि पनि कमसेकम वार्ड अध्यक्ष भएको हेर्न पाऊँ, वार्ड सदस्य भएको हेर्न पाऊँ, सबै ठाउँमा तपाईँहरूले गर्नुभयोमा भन्ने खालको सुन्न पाऊँ भनेपछि म तपाईँसँग शुभकामना दिन चाहन्छु। प्रदेशको आँखामा पहिलो फोकस गरेको विषय भनेको यहाँको हस्पिटललाई ट्रमा सेन्टर बनाउने कुरा, उर्लाबारीको मङ्गलबारे हस्पिटललाई ट्रमा सेन्टर बनाएर लाने विषयलाई तपाईँले राम्रो फोकस गर्नु जरुरी छ। मदन प्रतिष्ठान हो एउटा के हिजो यो पार्टीको यो संस्थाको भन्ने आरोप होला, तर म राख्न चाहन्छु मदन प्रतिष्ठान अब सबै पार्टीको, सबै समाजको र सबै के अरे शिक्षकहरूको, सबै के अरे यहाँका विद्यार्थीहरूको एउटा केन्द्र बनेको छ। यसलाई हामीले फोकस गर्नु जरुरी छ भन्ने राख्न चाहन्छु। र सँगसँगै तपाईँले यहाँ नीति नियम बनाउँदै गर्दाखेरि प्रदेशले के अरे यो के यहाँको के अरे उर्लाबारी नगरले हेर्दैन भनेर तपाईँले के अरे नराख्ने विषय तपाईँले नगर्नु होला। मैले देखेँ यहाँ बग्रा खोला र मावा खोला तपाईँले सम्बोधन गर्नु भएन भने, तपाईँलाई यसलाई के अरे माथि फोकस गर्नु भएन भने तपाईँलाई ठुलो अन्याय हुनेवाला छ। र तपाईँसँग म त बार बार मैले हेरेको छु, अहिले बार बार समस्या सबभन्दा पहिलो बाटो भन्दा पहिलो सबभन्दा समस्या बग्रा खोलाले बगायो भन्छ, बग्रा खोलाले कटान गर्यो भन्छन्, मावा खोलाले कटान गर्यो भन्छन्। यो विषयलाई तपाईँले फोकस गर्नु जरुरी छ। केन्द्रमा परे पनि, यो प्रदेशमा परे पनि तपाईँले फोकस गर्नु भएन भने यसलाई के न्यूनीकरण हुन्छ। त्यसमा तपाईँहरूले फोकस गर्नु जरुरी छ भन्ने चाहन्छु। र सँगसँगै तपाईँले फोकस गर्नुपर्ने विषय मलाई लाग्छ यहाँको के उर्लाबारीले फोकस गर्नुपर्ने विषय तपाईँले यहाँको के बग्राघाटलाई तपाईँले फोकस गर्नु जरुरी छ। तपाईँले बग्राघाटलाई एउटा खालको फोकस गर्नु जरुरी छ। तपाईँले यहाँको सबै हिसाबले सबै ठाउँमा तपाईँहरूले फोकस गरेर यसलाई पूर्ण बनाउनु जरुरी छ। र म त राख्न चाहन्छु यहाँ सञ्चारको पनि केन्द्र हो, स्वास्थ्यको पनि केन्द्र हो, शिक्षाको पनि केन्द्र हो, उत्पादनको पनि केन्द्र हो। यहाँ के धान बाली मिक्लाजुमा फल्दैन, मिक्लाजुमा फल्दैन।
धान बाली फल्यो भने सबभन्दा धेरै फल्ने राजघाट या यहाँको के अरे उर्लाबारीमा हो, साबी राजघाट या उर्लाबारीमा हो, यसलाई तपाईँले फोकस गर्नु जरुरी छ। माछा पालन माथि के अरे पहाडमा हुँदैन, माछा पालन यहीँ हुने हो। त्यसमा तपाईँले त्यसलाई फोकस गर्नु जरुरी छ। सबै हिसाबले अहिले पछिल्लो चरणमा हामीले के फोकस गरेका छौँ भने प्रदेशले मेन कुरा यहाँको के अरे कृषिमा हो। कृषिलाई तपाईँले फोकस गर्नुहुन्छ। कृषिमा राम्रो बजेट हामी पठाएको छौँ र त्यसलाई फोकसका साथ तपाईँले लानु जरुरी छ भन्ने चाहिँ राख्न चाहन्छु। पर्यटन केन्द्र छ, त्यसलाई हामीले फोकस गर्नु जरुरी छ। यस विषयलाई हामी फोकस गरेर जानु जरुरी छ भन्ने विषयमा चाहन्छु। र तपाईँ हामीले सबै हिसाबले फोकस गरेर अगाडि लानु निम्ति तपाईँले अब नीति नियममा नीतिमा पाउनुपर्छ। तपाईँले नीतिमा पाउन सक्नु भएन, तपाईँले विचारमा पाउन सक्नु भएन, तपाईँले किन कार्यान्वयन पाटोमा मात्रै खोज्नु भने हुनेवाला छैन। त्यसमा हामी सबैले त्यसलाई आत्मसात गरेर जानु निम्ति हामीले पहलका साथ लिनु जरुरी छ भन्ने विषय राख्न चाहन्छु। अब एक र यहाँ म त राख्न चाहन्छु, कुनै पनि पार्टी रहेन, पार्टीभन्दा माथि सबै उठ्नु जरुरी छ। अब पार्टीभन्दा माथि सबै उठेर सबैले के यहाँको कामलाई उठाउनु जरुरी छ। हामीले अब सबै ठाउँमा सबै तरिकाले तपाईँ हामीले उठाउनु जरुरी छ। म त लेख्न चाहन्छु, अबको समृद्धि भनेको सबभन्दा तपाईँ खोज्नुहुन्छ भने अबको समृद्धि पैसामा होइन। अबको समृद्धिलाई किन न्यूनीकरण गर्ने सबभन्दा बढी चुहार हो। चुहारलाई तपाईँ रोक्न सक्नुहुन्छ, सिन्डिकेटलाई तपाईँ रोक्न सक्नुहुन्छ। तपाईँले के गर्नुहुन्छ, सबै कुरा सिन्डिकेट, पानीमा खोज्छ पानीमा सिन्डिकेट, बालामा खोज्छ बालामा सिन्डिकेट, संस्थामा खोज्छ कुनै सकेर संस्थामा खोज्छ त्यही संस्थामा सिन्डिकेट, समाजसेवीमा त्यही सिन्डिकेट, सबै ठाउँमा सिन्डिकेट छ। पोलिटिकल पार्टीमा त्यही सिन्डिकेट, सबै ठाउँमा सिन्डिकेटले जो चलेको छ त्यसलाई भङ्ग गर्न सकेनौँ भने जति पैसा खनाए पनि, चिनबाट पैसा आए पनि, भारतबाट पैसा आए पनि, केन्द्रबाट पैसा आए पनि या अमेरिकाबाट पैसा आए पनि त्यसको सदुपयोग हुनेवाला छैन। त्यसमा हामी सबैले आत्मसात गरौँ। अबको समृद्धिको निम्ति तपाईँले पहिलो खेल्नुपर्छ भने सुशासन कायम गर्ने कुरा हो। सुशासन कायम गर्ने कुरामा म त यहाँका कर्मचारी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँले अब हिजोको ठाउँमा तपाईँ हुनुहुन्न है, अब ब्युरोक्रेसीमा हुने साथीहरूलाई म भन्न चाहन्छु, हिजोको ठाउँमा तपाईँ हुनुहुन्न है। अब जो कोहीलाई पनि छोड्ने हो छैन। विश्वले गोरी यहीँ पाइयो, विराटमा पाइएन, काठमाडौँमा पाइएन, यहीँबाट किन आतङ्क मच्यो? गोरी भने कस्तो हो? गोरी त कस्तो हो, सानो माछा कि ठुलो माछा? यत्रा सारा सारा बहसहरू संवादहरू भयो। सँगसँगै अर्को विषय तपाईँ राख्न चाहन्छु, फेरि राम्रो काम यहीँबाट सुरुवात छ। यहाँ हामीले रिसान भट्टराईलाई हामीले पायौँ, जो कलाकार क्षेत्रमा यति राम्रो महत्त्वपूर्ण मैले खेल्नुभयो, उहाँले हामीले सबैको सम्मान हाल्नुपर्ने। मैले भोट हाल्दै गर्दाखेरि मैले के केही जातिका साथीलाई मलाई तपाईँको त छैन त कसरी त्यहाँ भोट हाल्नु होला भने सबै यहाँ राम्रो काम भएको छ, तर नराम्रोको पनि केन्द्र भयो। यो केन्द्रमा भर्काउनु निम्ति तपाईँ अब जनप्रतिनिधिको हातमा छ, तपाईँ वार्डको हातमा छ, तपाईँ सबै साथ तपाईँहरूले पहलका साथ दिनु जरुरी छ। यहाँका नगरपालिकाको हातमा छ, सबै साथ तपाईँ पहलका साथ दिनु जरुरी छ। तपाईँले राम्रो दिन सुरु गर्नु जरुरी छ। सुरु गर्नु बेला साथमा कुशल लिम्बू रहनेवाला छ, साथमा गणेश खतिवडा रहनेवाला छ। म त भन्न चाहन्छु, नराम्रो कामको लागि म सानो या ठुलो मेरो मतलब छैन। कसैले नराम्रो काम गर्छ भने म सानो मान्छेलाई म भण्डाफोर गर्छु, ठुलो मान्छे होइन। ठुलो मान्छेले त झन् डेलिगेसन गरेर म भण्डाफोर गर्छु। त्यसमा सबै मित्रलाई राख्न चाहन्छु, अहिले अभियान मैले सुरु गर्छु, कति सक्छु कति थाम्न सक्छु, तर तपाईँहरूको सहयोग चाहिन्छ।
यो बजेटले वास्तवमा स्थानीय सरकारको प्रत्याभूति दिन सकेको छ। मलाई लाग्दछ, अघि भन्नुभयो हाम्रो चाहिँ साथीहरूले अगाडि बोल्दा बिरबलजीले, अग्नि भट्टराईले, देवीजीले, धेरै मित्रहरूले राखिसक्नु भएको छ कुरा। वास्तवमा विगतभन्दा हामी यो एक वर्षमा धेरै खारिएका छौँ, धेरै मातिएका छौँ र धेरै अनुभवले समृद्ध पनि हुँदैछौँ। मलाई यो बजेटले पनि त्यो अनुभूत गरेको छ। मैले यति बजेटले सम्बोधन गर्न अवश्य सक्दैन। बजेटले भनेको छ सीमित साधन स्रोत सीमित छ, साधन स्रोत सीमित छ, हाम्रा आवश्यकता अनन्त छन्, धेरै छन्। त्यसले गर्दा जसरी आफ्नो 61 करोडको बजेटभित्र बाँधिएर कोसिस भएको छ, यसका प्रति म उर्लाबारी नगरका उपप्रमुखले प्रस्तुत गर्नुभएको छ, उहाँ लगायत सम्पूर्ण नगरपालिका परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खर बुधबार मात्रै काठमाडौँ पुगेका थिएँ, बिहिबार र शुक्रबार रह्यो, शनिबार आउने कुराका लागि उहाँले मलाई बुधबार फोन गर्दा मैले नाइ भन्नै सकिनँ, किनभने म पनि स्थानीय सरकारमा लामै समयसम्म स्थानीय निकायमा काम गरेको, स्थानीय निकायका धेरै कुराहरूलाई हामीले अहिले प्रोत्साहन प्रवर्धन गरेर जानु जरुरी छ। यसमा राख्न चाहन्छु।
नीति कार्यक्रम र बजेटले एक वर्षको हाम्रा अनुभव र प्रतिफलहरूलाई अझै उजागर गर्दै आगामी दिनहरूका हाम्रा मार्गहरू, हाम्रा बाटाहरू यतातिर छन् भन्ने कुराको सङ्केत गरेको छ। यद्यपि अझै पनि थुप्रै हाम्रा केही पक्षहरू छुटेको पनि हुन सक्छ। एउटा हरिभक्त कटुवालको कविता थियो, हाम्रो प्रधानमन्त्रीज्यूले धेरै पटक भन्ने गर्नुहुन्थ्यो, मलाई त्यो खुब जचेको छ, जुनलाई टाढैबाट हेर नजिकबाट हेऱ्यौ भने दाग देखिन सक्छ, त्यसैले जुनलाई टाढैबाट हेर भनेर उहाँले भन्नुभएको थियो। प्रधानमन्त्रीज्यूले अहिले तल वाडादेखि माथि केन्द्रसम्म निर्वाचित जनप्रतिनिधिलाई हरिभक्त कटुवालले भने जस्तो टाढाबाट होइन, जनताहरूले नजिकभन्दा नजिकबाट हेर्नुहोस् र हामीभित्र केही दाग देखियो भने त्यो दागलाई औँल्याइदिनुहोस् ताकि हामीले ठिक काम गर्न सकौँ भन्ने भावनाका साथ काम गर्नुपर्छ। यीलाई हामीले प्रतिनिधि सभामा पनि उठाएका छौँ, हरेक ठाउँबाट त्यस्ता गलत प्रवृत्तिलाई छास्नु पनि पर्छ। यो फेसबुके सञ्चार माध्यम मात्रै होइन, वास्तविक सञ्चार माध्यम, अनलाइन समाचारहरू, वास्तविक समाचारहरू, टिभी, रेडियो, त्यहाँबाट आउने वास्तविक समाचारहरूको सम्मान गर्नुपर्छ। खराब समाचार वा गलत समाचार कतैबाट सम्प्रेषण भयो भने त्यसमा निन्दा हुन्छ, भर्सना हुन्छ, सुधारिन्छ। तर यो फेसबुके समाचारका भर परेर कहीँ कहीँ जनप्रतिनिधिहरूका चरित्रमा आँच आउने खालका थुप्रै खालका गतिविधिहरू, मेरो प्रतिस्पर्धी हो यसलाई एक पोस्ट गरिदिइहालौँ न भनेका कुरालाई आधार मानेर धारणा बनाउनु पनि हुँदैन र त्यस्ता मुला झिना कुराबाट जनप्रतिनिधिले निरुत्साहित हुनु पनि हुँदैन। म तपाईँहरूसँग यो निवेदन गर्न चाहन्छु र यति कुरा भन्न चाहन्छु, हामीले काम गर्दाखेरि आवश्यकताका आधारमा गर्ने हो। राजनीतिक विचारका हिसाबका झन्डा हामीले बोक्यौँ, एक वर्ष अगाडि बोकिसक्यौँ र हामीले ती ती झन्डाबाट ती ती चिन्हबाट निर्वाचन जित्यौँ। निर्वाचनका लागि फेरि ती चिन्ह अर्कोचोटि प्रयोग हुनेछन्। ती हाम्रा प्रजातान्त्रिक मूल्य मान्यताभित्र, लोकतान्त्रिक मूल्य मान्यताभित्र गणतान्त्रिक नेपाललाई सिङ्गो अगाडि बढाउने कुरामा यिनै राजनीतिक पार्टीहरूकै सोच विचारबाट अगाडि जाने हो। राजनीतिक पार्टीले हामीलाई गाइड गरेको हुन्छ, तर जब हामी निर्वाचित भइसकेका हुनेछौँ, निर्वाचित भइसक्दा अघि माननीय कुशल साम्बाले भन्नुभएको छ, म सबैको साझा भएर काम गर्छु, पक्षपात मबाट हुँदैन। म के भन्न चाहन्छु भने आवश्यकताका आधारमा योजना छनौट हुनुपर्छ। आवश्यकताले कहाँ तपाईँलाई चाहिँ माग गरेको छ त्यो आधारमा योजनाहरू छनौट गर्नुपर्छ, न कि राजनीतिक इन्ची टेप र फिताले नाप्यौँ भने हामी ठिक गन्तव्यमा पुग्न सक्दैनौँ। राजनीतिक इन्ची टेप र फिताले नापेर हामीलाई पदमा पुर्याउने हो, तर पदमा पुर्याइरहँदा पनि अहिले कसले कति काम गर्छ मान्छे हेरेर मात्रै भोट हाल्छ। त्यसले गर्दा हामीले जनताको सेवाका लागि काम गर्नुपर्छ। प्रतिनिधि सभामा मैले एउटा सवाल उठाएँ, त्यो सवालले निकै हलचल मचियो। धेरैवटा त्यो बेला चाहिँ अनलाइन समाचारहरूले पनि त्यसलाई समाचार बनाए, मैले बोलेको भिडियो पनि हालेर चाहिँ समाचार बन्यो। मैले भने प्रतिनिधि सभामा, हामी राजनीति सेवा हो कि पेसा हो अब फैसला गर्नुपर्छ। राजनीति पेसा हो भने हामीलाई राजनीति गर्ने अधिकार छैन। राजनीति सेवा हो भने सेवा गर्दाखेरि भ्रष्टाचार रहित हिसाबले अगाडि जान सक्नुपर्छ, भ्रष्टाचारलाई शून्य सहनशीलतामा लिएर जानुपर्छ। यो हिसाबले हामी जनप्रतिनिधिहरूले राजनीतिक क्षेत्र सेवाको क्षेत्र हो, पेसाको क्षेत्र होइन भन्ने कुरो स्थापित गर्न सक्यौँ। माथि सङ्घदेखि तल वडासम्म यो चिज स्थापित गर्यौँ भने 75% भ्रष्टाचार आफै निर्मूल भएर जान्छ। लिएर कुरा गरिरहँदा पर्यटन प्रवर्धनका लागि उर्लाबारीको किसान चोकबाट टाढी हुँदै रमिते हुँदै मिक्लाजुङ डाँडासम्म जाने जुन पर्यटन मार्गको हामीले परिकल्पना गरेका छौँ, त्यो बाटोलाई मिक्लाजुङबाट यता दमक, मधुमल्ला, टाढी सडकले पनि हामी जोड्दैछौँ। हरेकतिरबाट यो महत्त्वपूर्ण पर्यटकीय स्थलमा जानका लागि उर्लाबारीको नाका भएर जानुपर्ने भएकोले गर्दा यो पर्यटकीय क्षेत्र प्रवर्धन र विकासका लागि उर्लाबारी नगरले एकपटक झट्टमाथि देखिने डाँडो मिक्लाजुङलाई हेरेर हाम्रो सुन्दर भविष्यको परिकल्पना गरोस् भन्ने म प्रस्ताव पनि गर्न चाहन्छु।
आदरणीय दाई घनश्याम खतिवडाज्यू, त्यसै गरी विशिष्ट अतिथि प्रदेश संसद माननीय फुलबहादुर सामक, गतको मौजात र स्रोत बाँडफाँड प्रदेशबाट आउँछ भन्ने उद्देश्यले हामीले अहिले 61 करोडको यो जुन चाहिँ अहिलेको समसामयिक कुराहरू समस्याहरू छ, सम्पूर्ण माननीयज्यूहरूले आफै सम्बोधन गरिदिनु भएको छ, धेरै खुसी लागेको छ। र अन्य हामीले गर्नुपर्ने कुराहरू सर्टफट नापीहरू जस्तो कुराहरू छन् र खोला तटबन्धन यी मेजर कुराहरू छन्, हजुरहरूले सम्बोधन गरिसकिदिनु भएको छ। र हाम्रो उर्लाबारीभित्र रहँदै गर्दाखेरिको अवस्थामा हामी जनप्रतिनिधिहरूले जति पनि खेल्नुपर्ने भूमिकाहरू आफ्नो बलबुता क्षमताले भ्याएसम्म हामी अगाडि बढिरहेछौँ। र हामीलाई एउटा जुन प्रमुख अतिथिज्यूले भन्नुभयो, एउटा जुन चाहिँ छ एनजिओ अथवा आइएनजिओ मार्फत उर्लाबारीलाई जुन चाहिँ छ एउटा ड्रेन निर्माण गरेर जाने भन्ने खालको कुराहरू थियो भन्ने खालको कुराहरू हो। हामीले कन्ट्याक्टमै छौँ अहिले वर्ल्ड ब्याङ्कबाट हरेक मिडिया हुँदै आइसकेको थियो यो कुराहरू। 150देखि 200 करोडसम्म चाहिँ तपाईँको बजेटहरू आउँछ भन्ने खालको कुराहरू थियो। यो कुराहरू अहिले त्यत्तिकै सेलाएर गएको छ। म मानवज्यूलाई भन्न चाहन्छु, UGIIP भन्ने एउटा प्रोजेक्ट वर्ल्ड ब्याङ्कबाट आउने भन्ने खालको कुरा थियो। हाम्रो छिमेकी नगर दमक, बिर्तामोड, उर्लाबारी, सुन्दर हवाईजहाजमा हुने भन्ने खालको कुराहरू थियो। तर तपाईँको चाहिँ यो सेलाएर गइसकेको अवस्थाहरू छन्। हामीले आफ्नो ठाउँबाट सम्बन्धित निकायहरूमा पनि बुझिरहेको छौँ, त्यति राम्रो रेस्पोन्स आइरहेको अवस्थाहरू छैनन्। विशेष गरी औद्योगिक क्षेत्रहरूलाई, कृषि हबको कुराहरूलाई, यो कुराहरूलाई पनि हामी नगर पड्ताल आइसके पछाडि हामी छलफल गरेर हामी अगाडि बढ्छौँ। उर्लाबारी नगरपालिका 1 number ward, 8 number ward, 9 number ward, 2 number ward कृषकहरू हुनुहुन्छन्, धेरै से धेरै खाद्यान्नहरू उत्पादन गर्ने ठाउँ छन्, सिँचाइहरू सम्भव छैनन्, बोरिङहरू लगाएर तपाईँको चाहिँ अगाडि बढिरहेका छौँ। खोलाबाट आउनुपर्ने सिँचाइहरू बजेट अभावले हामीले तपाईँको चाहिँ त्यहाँनिर किसानीहरूलाई प्रदान गर्न सकेको अवस्थाहरू छन्। यसमा पनि विशेष हजुरहरूले विचार पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। रूपमा जनप्रतिनिधि भइसके पछाडि काहीँ कसै भेदभाव पार्सिलिटी रहन्न यो हजुरहरू जो माथिल्लो तहमा हुनुहुन्छ तपाईँहरूले जुन एउटा हामीलाई अनुसरण गराउनुहुन्छ हामी त्यही हिसाबले हामी अगाडि बढ्छौँ। यो पनि उर्लाबारी नगरपालिका हामी प्रतिबद्ध साथ अगाडि बढाउन चाहन्छौँ। र म विशेष गरी के भन्न चाहन्छु भने अघि कुराहरू भइसकेका छन्, हल निकास र खोला तटबन्धन लगायतका मुख्य मुख्य हाम्रो बाटोघाटो कुराहरू छन्। उर्लाबारी 5 हुँदै झुम्रा, छाताचोक झुम्रा हुँदै मिग्लाजु जाने बाटोको कुराहरू छन्, कालो पत्र गर्ने कुराहरू हामी स्थानीयबाट साधारण कृषि मार्गहरू, साधारण स्थानीय बाटोहरू हामी बलबुताले भ्याएसम्म हामी अगाडि बढिरहेछौँ, गरिरहेछौँ। त्यो ठुल्ठुलो बजेटहरू प्रदेश केन्द्रबाट तपाईँहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले विश्वास ल्याएको छौँ। साथै मङ्गलबारे थापाचोक हुँदै सुविधा झोडादेखि लिएर मिग्लाजु जाने बाटोहरू रहेको अवस्थाहरू छन्, त्यसलाई पनि हामीले तपाईँहरू समक्ष सम्बोधन गरेर हामी अगाडि बढ्छौँ। र यो सम्पूर्ण कुराहरू जति हामीले अगाडि बढाइरहेको छौँ, उर्लाबारी 7 नम्बर वार्ड चुरामिल हुँदै महाराष्ट्र गाईघाटसम्म जाने जुन चाहिँ छ बाटोहरू, यो ठुल्ठुलो बाटोहरू रहेको अवस्थाहरू छन्, यसलाई तपाईँहरूले सम्बोधन गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले विशेष अनुरोध साथ हामी नगर सभाबाटै हामी पास गरेर अगाडि बढ्छौँ। हामी स्थानीय तहबाट विकास निर्माण गर्ने क्रमहरूमा हामी अगाडि बढ्छौँ, म यो पनि भन्न चाहन्छु। र सम्पूर्ण जति पनि आदरणीय अग्रज माननीय घनश्याम दाई, हाम्रो कुशल जी माननीय प्रदेश सांसदज्यू लगायत अतिथिज्यूहरू जुन हामीले उर्लाबारी नगरपालिकाले बोलाउँदाखेरि हजुरहरू आइदिनु भयो, यसको लागि विशेष उर्लाबारी नगरपालिका हार्दिकता साथ हामी धन्यवाद टक्राउन चाहन्छौँ। र म एउटा घनश्याम दाईको कुरामा के भन्न चाहन्छु भने, अघि फोनको कुराहरू जुन भन्नुभयो, मैले यो उहाँलाई कुरा होइन, फोन गर्दाखेरि तपाईँको प्राय प्राय सदनमा छु है, भरे गर्छु भनेर त्यो तरिकाले एउटा जुन रिसिभ गरिदिनुहुन्छ र पर्खिँदाखेरि तपाईँ कल ब्याक गरेर पनि के छ समस्या, कस्तो छ भनेर एउटा तपाईँको चाहिँ स्थानीय तहसँग जनतासँग प्रत्यक्ष रूपमा सहकार्य गरेर र बुझेर जुन गरिदिनुहुन्छ त्यसको लागि विशेष गरी म धन्यवाद पनि दिन चाहन्छु। फेरि कुशलजीको उठ्दैन भन्ने कुरा होइन, फेरि कुशलजीको चाहिँ फेरि म्यासेज गर्दा पनि रिप्लाई चाहिँ आउँदैन कहिले कहिले। कुशलजीले पनि गर्नुपर्ने हरेक सरसहयोगहरू अगाडि बढाइराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हजुरहरूलाई म विशेष पुनः हजुरहरूको यही खालको एउटा सरसहयोग साथ र माननीयहरूले हामी उर्लाबारीलाई गर्ने माया सधैँ पाइराखौँ भन्ने मेरो जुन चाहिँ भनाइहरू राख्दै आजको यो जुन पहिलो सेसन छ यसलाई यहीँ स्थगित गर्दै अर्को सेसन आजैको 5 बजेबाट सुरु हुने घोषणा गर्दै यो पहिलो सेसन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।